हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यस पीके सर वाइटी च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई आफूले तिरेको कर अथवा तपाई कुनै स्कुलमा काम गर्नुहुन्छ, बोर्डिङमा काम गर्नुहुन्छ अथवा कुनै पनि संस्थाहरूमा काम गर्नुहुन्छ र त्यहाँबाट तपाईले सरकारलाई बुझाएको कर चाहिँ मैले सरकारलाई कति कर बुझाएछु भन्ने कुरा चाहिँ हामी कसरी हेर्न सकिन्छ त? पछाडि तपाईहरुले केही लोनहरू लिनु पर्यो अथवा केही कामहरू गर्नु पर्यो भने चाहिँ तपाईहरुको आफ्नो ट्याक्सको भेरिफाई अथवा आफूले तिरेको ट्याक्सको रिपोर्टहरू चाहिने गर्दछ। त्यस्तो रिपोर्टहरू चाहियो भने हामी कसरी निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ आजको म यस भिडियोमा सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईहरुले एउटा कुनै पनि वेब ब्राउजर खोल्नुहोस्। यसमा गएर तपाईले IRD login गर्नुहोला। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसके पश्चात आन्तरिक राजस्व विभागको चाहिँ वेबसाइट खुल्ने गर्दछ। यसमा सबैभन्दा सुरुमा तपाईहरुले यहाँ जेनेरलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पश्चात ट्याक्स पेयर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो युजर नेम र पासवर्ड क्रिएट गर्नुभएको छैन भने, बनाउनु भएको छैन भने क्रिएट ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोला। त्यहाँबाट यहाँ तपाईहरुले आफ्नो पान नम्बर राख्नुहोस्। यो ट्याक्स पेयर नेममा पनि आफ्नो पान नम्बर हाल्नुहोला। त्यस पछाडि युजर नेममा पनि आफ्नो पान नम्बरहरू हाल्ने। यहाँनिर पान नम्बर हालिसके पश्चात जस्तै म यहाँ तपाईँलाई देखाउँछु। यहाँ सुरुमा तपाईँले पान नम्बर हालेर यहाँ बाहिर क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँहरूको आफ्नो ट्याक्स पेयर आफ्नो नेम देखाउँछ। त्यस पछाडि यहाँ तल युजर नेममा पनि आफ्नो नाम आफै आउँछ, यतै पान नम्बर आउँछ। त्यस पश्चात यहाँ पासवर्ड अब एउटा क्रिएट गर्नु होला। पासवर्ड चाहिँ अलिकति यसरी यो आफ्नो नामको चाहिँ अक्षर क्यापिटल अनि त्यस पछाडि एट the rate अनि 456 त्यस्तै खालको 157 त्यो टाइप्सको चाहिँ पासवर्ड चाहिँ अलिकति स्ट्रङ पासवर्डलाई चाहिँ राख्नु होला। त्यस पश्चात कन्फर्म पासवर्डमा पनि त्यसरी पासवर्ड राख्नु होला। अनि यो इन्टर क्याप्चामा यहाँ दिएको कुरा चाहिँ यहाँ कति दिएको छ, जस्तै यहाँ 22ZP यसरी हालेर यहाँ क्रिएट गर्नु होला। यदि क्रिएट गरिसकेपछि तपाईँहरूको मोबाइल फोनमा चाहिँ एउटा ओटिपी कोड आउँछ अनि ओटिपी कोडलाई चाहिँ त्यहाँ हानिसकेपछि तपाईँहरूले यहाँ अहिले राख्नुभएको पासवर्ड चाहिँ क्रिएट हुन्छ। युजर नेममा तपाईँहरूको पान नम्बर, त्यस पश्चात पासवर्डमा चाहिँ तपाईँहरूले आफ्नो राखेको पासवर्ड हुन्छ। त्यति गरिसकेपछि तपाईँहरूको आइडी पासवर्ड क्रिएट हुन्छ। अब आइडी पासवर्ड क्रिएट भइसके पश्चात चाहिँ तपाईँहरूले यहाँबाट आफ्नो पान नम्बर लगइन गर्नुहोला। यहाँ पान नम्बर स्थायी लेखा नम्बरमा हान्नु। यहाँ पनि तपाईँहरूले आफ्नै पान नम्बरलाई चाहिँ हान्नुहोला। त्यस पछाडि तपाईँहरूको आफ्नो पासवर्ड के राख्नुभएको छ अघि यसरी आफ्नो नम्बर राख्नुहोला। अनि यहाँ इन्टर क्याप्चामा के दियो यो बुझिएन भने यहाँबाट यहाँ रिफ्रेस गर्नु, यसरी रिफ्रेस गरौँ, अझै बुझिएन भने यहाँबाट यसरी रिफ्रेस गरौँ होइन, यहाँ लगइन गर्नुहोला। लगइन भइसक्छ। त्यस पछाडि तपाईँहरूको यहाँ आफ्नो नाम देखाउँछ, पान नम्बरहरू देखाउँछ। अब यहाँ पेमेन्ट भयो, तपाईँहरूले अब तिरेको चाहिँ आफ्नो इन्फर्मेसनहरू कति पैसा तिर्नुभयो भन्ने कुरा चाहिँ यहाँ विथहोल्ड इन्फर्मेसनमा क्लिक गर्नुहोला। अनि यहाँ मिति अब यहाँ बिएसमा छान्नुहोला। ल कहिलेदेखि कहिलेसम्मको भन्दा मैले चाहिँ मानिलिउँ ल 79 1देखि चाहिँ अहिले 2082 3 ल 32सम्मको चाहिँ यहाँनिर सर्च गरेँ। यसरी सर्च गरे पश्चात यहाँ तपाईँहरूले आफ्नो यो विथहोल्डर नेमहरू यहाँ भनेको तपाईँले के विद्यालयको कुनबाट तिर्नुभएको छ भने विद्यालयको नामहरू देखाउँछ, अथवा कुनै अरू अरू संस्थाबाट के काम गर्नुभएको छ भने त्यो संस्थाको देखाउँछ। त्यहाँबाट पेमेन्टहरू यहाँ कति गर्नुभएको छ अनि यहाँबाट रिकन्साइल विथ यति यतिमा भनेर यहाँ सट्ट देखाउने गर्दछ। कहिले कहिले भयो भन्ने कुराहरू यहाँदेखि तपाईँहरूले आफ्नो इन्फर्मेसनहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब यहाँ गरिसके पश्चात तपाईँहरूको इन्फर्मेसनहरू यहाँ देखियो, कहिले कहिलेसम्म तिर्नुभएको, के के गरेको, आजसम्म तिरेको जति भयो। तर यो चाहिँ गर्दा पहिला एटिडिएस गरेको हुनु पर्यो, अनि एटिडिएस गरेपछि मात्रै यहाँ देखाउँछ। एटिडिएस कसरी गरिन्छ भन्ने कुरा मैले अलरेडी भिडियो बनाएको छु, यसको तल डिस्क्रिप्सन बक्समा चाहिँ म राखिदिने गर्दछु। त्यहाँ गएर चाहिँ तपाईँले एटिडिएस गर्ने तरिका हेर्नु होला। त्यस पछाडि अब यहाँ प्रिन्ट प्रिभ्यू गरेर यसरी यसलाई प्रिन्ट गरेर हेर्दा पनि भयो। यसरी आफूले गरेको यहाँ सट्ट पहिलेदेखि कहिले तिरेको यसरी आउँछ यी फाइलको रूपमा। यहाँ दुई पेज जतिको भएर आयो मैले तिरेको सट्ट यो आउँछ। यसलाई प्रिन्ट गरेर राख्दा नि भयो। Save with record with Excel file, Excel फाइलमा record गरेर यसरी राख्छु भन्दा पनि भयो। यसरी चाहिँ आफूले तिरेको कुराहरू चाहिँ यसरी हेर्न सकिन्छ। हस् त, आजको यस भिडियोमा यति नै। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियोलाई मन परेमा लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। साथै यस्तै विभिन्न किसिमका इन्फर्मेसनहरू को लागि यस पीके सर वाइटी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई।